यतिखेर हामी रञ्जना सिनेप्लेक्समा छौँ, मन बिनाको धनको फर्स्ट रिभ्यू लिँदैछौँ र 90% अकुपेन्सी देख्न सक्नुहुन्छ। बोल्नुहोस् न, केही सोध्नुहोस् न,
हस्, thank you so much. कस्तो लाग्यो हजुरहरूलाई? भनिदिनु होला है कस्तो लागेको छ।
कस्तो लाग्यो तपाईँहरूलाई? फिल्मले कतिको रुवायो तपाईँहरूलाई? हजुर आमा किन रुनु भयो? के भयो आमा हजुरलाई? ल
आमा किन रुनुभएको? किन रुनुभएको? हजुर मान्छे हो, आमा पनि रुँदै हुनुहुन्छ। हो, राम्रो लाग्यो हजुरहरूलाई? जसरी मैले गीतमा दिइरहेको त्यो मेसेजहरू यहाँ पनि छ। छातीमा हात राखेर भन्नु त हामीले हाम्रो गुरुहरूको लागि के गरेका छौँ? छैन नि, अब गर्ने हो।
लिएर आउनु।
अब हामी देशैभरको विद्यालयमा अक्षय कोष खडा गर्दैछौँ। यो चाहिँ व्यावसायिक तरिकाले भन्दा पनि हामी सोसली जाँदैछौँ। जुन मेसेज छ यहाँनिर अन्तिममा अशोक यारले जे काम गरिरहेका छन् पर्दामा, यो अब हामी देशैभरिको विद्यालयबाट सुरु गर्दैछौँ। यसमा तपाईँहरूको साथ हुनुपर्छ। तपाईँहरूले सोसियल मिडियामा के लागेको छ त्यो कुरा लेखेर सपोर्ट गरिदिनुहुन्छ। हामीलाई मेरो हिजोको स्ट्याटस हेरेर धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। एकदमै कम सो पाएका छौँ। सुरुमा हामी हेरिएका छैनौँ, हामीलाई पत्याइएको छैन।
शङ्करजी यता हामीलाई पनि भनिदिनु पर्यो, के भन्दै हुन्थ्यो तपाईँले त्यहाँ?
तर ओके,
एकचोटि मन बिनाको धन गाउनु पर्यो, मन बिनाको धन, मन बिनाको धन सबले गाउनु पर्यो है।
आकाशैमा दुनियाँलाई निहाल्ने त मन बिनाको
अशोक
Okay, हस्, thank you so much. Ashok एकपल्ट आमा हाँस्नु भेट्नुहुन्छ। अब अरू हाम्रो नेताजीहरू पनि हुनुहुन्छ, कलाकारहरूको अगाडि हामी इन्ट्र्याक्ट गरौँ, थोरै जाउँ। एकचोटि हाम्रो अरू कलाकारको पनि कुरा सुनौँ है त।
भाइ, अशोक,
बसिदिनुहुन्छ, हाम्रो अरू कलाकारहरूको पनि प्रतिक्रिया सुनौँ। सरोज खनाल दाईको लागि एकचोटि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले। सोध्नु न
तपाईँहरूले सिनेमा हेरिसक्नुभयो, अब तपाईँहरूको सपोर्ट हामीहरूलाई चाहिन्छ। यदि तपाईँहरूलाई चलचित्र मन परेको हो भनेदेखि प्लिज, अहिले सामाजिक सञ्जालको बेला छ, सबैले मन खोलेर यो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, आफ्नो सामाजिक सञ्जालमा लेखिदिनुहोस्। सिनेमा मन परेको छ भने आफ्नो छिमेकीलाई, साथीभाइलाई गएर हेर्न रिकमेन्ड गरिदिनुहोस्।
एकचोटि हजुरहरूलाई मन परेको नै हो भने सबैले ताली बजाइदिनुहुन्छ हो कि कसो?
धन ठुलो कि धन बिनाको मन।
अब हामी यहीँ भेट्छौँ हजुरहरूको रिभ्यूको लागि है।
कस्तो लाग्यो हजुरलाई?
एकदमै बब्बाल।
हजुर कस्तो लाग्यो हजुरलाई आमा? हजुर कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो एकदम।
एकदम राम्रो।
है
कोष खडा गरेर मान्छेले परेको बेलामा सहयोग गर्नु चाहिँ एकदम राम्रो लाग्यो।
हस्, thank you.
एउटा सन्देश जाओस्।
हजुर तपाईँहरूलाई कस्तो लाग्यो?
नसमेटेको अर्को मुभीमा चाहिँ सबै समेट्नुपर्छ फेरि।
है के भन्दै थियो नानीले?
अझै राम्रो बनाउनुपर्छ यो पनि, राम्रै छ फेरि।
एकदम राम्रो लाग्यो। अब हामी फेरि पनि अर्को सो हेर्न आउनेछौँ दिउँसोको।
Thank you,
हजुरहरूले पनि हेरिदिनु होला, एकचोटि हेर्नै पर्ने मुभी छ यो चाहिँ।
thank you.
कस्तो लाग्यो हजुरहरूलाई? है कस्तो लाग्यो?
राम्रो, घर घरमा पुग्नुपर्ने फिल्म हो, हरेकले हेर्नुपर्ने फिल्म हो।
हस्, thank you.
अशोकको काम कस्तो लाग्यो? राम्रो लाग्यो है। शुभकामना। तपाईँ के भन्नु? म त एकदम धेरै रोएँ, एकदमै। कुन कुरामा? त्यही स्कुलको कुरामा फ्ल्यासब्याक भयो कि स्कुल लाइफ। हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो, एकदम दुःख पनि लाग्यो।
धन पनि चाहिन्छ, मन पनि चाहिन्छ है त्यसको लागि।
म युकेबाट आएको,
युकेबाट यही फिल्म हेर्न आउनुभएको?
म फिल्मकै लागि आएको हो त नि।
यही फिल्म हेर्न? त्यस्तो हेर्न
आशीर्वाद पनि दिन, फिल्म पनि हेर्न, टङ्क बाबुलाई, अशोक बाबुलाई आशीर्वाद पनि दिनलाई।
दिन पाउनुभयो, भेटी पनि
कस्तो लाग्यो सर हजुरलाई?
एकदमै राम्रो छ। नमस्ते।
हजुर
एकदमै राम्रो छ फिल्म, असाध्यै भावुक छ। मान्छेलाई यो फिल्म हेर्ने नरुने कोही पनि छैन।
एकदम राम्रो फिल्म छ त।
सबैले हेरिदिनु होला, फिल्म असाध्यै राम्रो छ।
आमा कति वर्षको हुनुहुन्छ? हजुर 80 वर्षको आमा आज अशोक दर्जीको फिल्म हेर्न फर्स्ट सोमा आउनुभयो। कहाँबाट आउनुभयो? यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? वनस्थलीबाट आउनुभएको? ए गणेशस्थानबाट। कस्तो लाग्यो हजुरलाई आमा? कति पछि फिल्म हेर्नुभयो? धेरै पछि हेर्नुभयो? कति वर्षपछि फिल्म हेर्नुभएको? कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, धेरैचोटि भावुक भएँ।
हजुर,
एकदमै राम्रो छ फिल्म।
कहाँबाट आउनुभएको? बानेश्वरबाट आउनुभएको।
एकदमै राम्रो छ, धेरै राम्रो। एन्टायर टिमलाई धेरै धेरै शुभकामना।
पहिलो पटक 80 वर्षको आमाले फिल्म हेर्नु भएको छ, लाइफमै फर्स्ट टाइम, पहिलो पटक अशोक दर्जीको फिल्म। आमाको नाम के रहेछ, के हो? अम्बकला सन्जेल। ओके, र अम्बकला सन्जेल आमाले मन बिनाको धन हेर्नु भएको छ लाइफमै फर्स्ट टाइम। पहिला चाहिँ किन फिल्म नहेराउनु भएको उहाँलाई?
नहेर आएको क्या, पहिला थिएन, अब पहिलोचोटि हेर्नुभयो
है? पहिला पहिला चाहिँ हेराउन मन थिएन तपाईँहरूलाई? ए कस्तो हुँदो रहेछ सिनेमा हल आमा?
अहिले भर्खर काठमाडौँ आउनुभएको क्या गाउँमा।
हो,
फिल्ममा मेरो नाम के थियो अरे?
अरूलाई याद नभए नि मलाई याद हुन्छ है।
उहाँ हुनुहुन्छ हाम्रो फिल्म मन बिनाको धनको राम सर। तपाईँलाई फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम बिग फ्यान हामी।
नयाँ नयाँ हिरो काम कस्तो लाग्यो?
अर्को फिल्म पनि आउनुपर्छ।
नयाँ नयाँ हिरो कतिको ह्यान्डसम लाग्यो? रामजी के छ दर्शकबाट यसरी फर्स्ट फिल्मबाट प्रतिक्रिया पाउनु भएको छ?
यति धेरै आशा गरेको थिइनँ मैले, तर मलाई चाहिँ आफ्नो नामले भन्दा पनि क्यारेक्टरको नामले हजुरले चिनिदिनु भएको छ, एकदम धेरै खुसी लाग्यो।
हजुर, र उहाँको नाम हो रमेश विश्वकर्मा र उहाँलाई नेपाली फिल्म इन्डस्ट्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ अभिनेताको रूपमा हामी।
रमेश थाहा छ।
र उहाँलाई राम सर भनेर धेरैले मन पराउनु भएको छ। फिल्ममा पनि त्यस्तै राम्रो क्यारेक्टर उहाँले निर्वाह गर्नुभएको छ, मन बिनाको धन।
यस्तो ह्यान्डसम सर पाए त हामी पढ्छौँ फेरि। पार्ट टू पनि आउनु पर्यो। पार्ट टूमा चाहिँ हामीलाई लिनु।
जहाँ जहाँ चलेका छन्, जतिवटा हल हामीलाई उपलब्ध गराइदिएको छ त्यो ठाउँमा हाउसफुल छ। त्यो भएको हुनाले अब यो लट हेरेर निस्किनु हुने दर्शकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसबाट पनि हल बढ्ने नबढ्ने भन्ने कुरा निर्भर गर्छ।
ओके,
यहाँ सबै दर्शकलाई मेरो जतिले हेर्नु भएको छ, यदि सिनेमा मन परेको भए पनि मन नपरेको भए पनि केही लेखिदिनुहोस् यो सिनेमाको बारेमा। Thank you.
हस्, thank you.